सत्तामा कम्युनिस्ट छैन, तर प्रतिक्रियावादीहरूले सत्तामा कम्युनिस्ट छ, सरकारमा कम्युनिस्ट छ, केही पनि गर्न सकेको छैन भनेर बदनाम गर्ने काम गरेका छन्। हाम्रो भनाइ के हो भने ती कम्युनिस्ट होइनन्, हामीले त्यही भन्नुपर्छ, ती कम्युनिस्ट होइन। त्यो धार दक्षिणपन्थी अवसरवादी धार हो, संसदवाद र त्यसमा केही फरक छैन। नेपाली कङ्ग्रेस र ती सत्ताधारी कम्युनिस्टहरूका बीच कुनै तात्विक र मौलिक अन्तर छैन। त्यो कुरा पठाउन जरुरी छ। उनले मार्क्सवाद लेनिनवादको नाम किन जप्छन्, कम्युनिस्टको नाम किन जप्छन् भने नेपालमा कम्युनिस्टहरूको समर्थन गर्ने जनता ठुलो छ, वामपन्थी जनमत ठुलो छ। त्यो जनमतलाई भ्रमित तुल्याउनको लागि उनीहरूले त्यो गर्छ। हामीले त्यो कुरा बुझ्न जरुरी छ। र सच्चा क्रान्तिकारी कम्युनिस्टको धार कमजोर छ। क्रान्तिकारी कम्युनिस्ट आन्दोलन रक्षात्मक अवस्थामा छ, तर यो विकसित हुँदै जान्छ। सानो ठुलो हुन्छ, ठुलो सानो हुन्छ। त्यो द्वन्द्ववादको नियम हो। द्वन्द्ववादको विकास अनेकौँ आरोह अवरोहका बीचबाट अगाडि बढ्छ। त्यस कारणले कम्युनिस्ट आन्दोलनको सच्चा क्रान्तिकारीहरूको जुन धारा छ कमजोर छ र हामी चिन्तित हुनु हुँदैन। हामीले परिश्रम गर्दै गयौँ भने यो राम्रो हुन्छ।